टिका लाउनु पर्यो, बुहारीलाई टिका लगाइदिनु पर्यो, आशिष दिनु पर्यो हामी दुईजनालाई। जिन्दगीमा आमा बिना संसार अँध्यारो छ। र तपाईँ आएर हामीलाई आशीर्वाद दिएर उज्यालो बनाइदिनुहोस्। ल, आमा आउनुहोस्।
नारी बिना संसार अँध्यारो छ, अर्को नारी ल्याइछु भन्न।
हेलो दर्शन, नमस्ते सम्पूर्णलाई। आज आदरणीय दाजु रेशम गुरुङ र बहिनी कमला गुरुङको कान्छो छोरा विशाल बाबुको शुभ विवाह। अनि हलमा नगरी उहाँकै आफ्नो घरबाट, निवासबाट सुरु हुँदैछ। अब चाहिँ जन्ती जान लागेको, यहाँबाट गुम्बा बुक गरेको छ विवाहको लागि। गुम्बामा चाहिँ म गएको छैन, गुम्बामा चाहिँ अर्कै भिडियो छ। यहाँ चाहिँ अहिले हामीले जन्तीलाई चाहिँ दुलै लिन जानलाई चाहिँ जन्तीलाई साइतको खाना खुवाउँदै पठाउँदै, फ्रुट्सहरू साइतमा शुभ साइत गर्दै गरिराखेको। धेरै टाढो छैन यहाँबाट। अनि मैले यहाँ किन यस्तो गरेको होला चाहिँ नभन्नु होला है, किनभने मैले यहाँ गीतहरू यस्तो म्युजिकहरू राख्यो भने चाहिँ कपिराइट भन्दो रहेछ, त्यही भएर मैले गीतहरू राखिनँ। अनि यसको फेरि ओरिजिनल भोइस गरौँ भनेदेखि फेरि ओरिजिनल भोइस चाहिँ के छ, हामीहरू चाहिँ अलिकति मान्छे जम्मा भएपछि चाहिँ मजाले बोलिन्छ के, त्यही भएर अलि चर्को स्वरहरू आउने के, त्यही भएको कारणले अलि रफ रफ देखिने। अनि अब उहाँहरू चाहिँ जानुभयो, अब हामी फेरि घरभित्र पसेर रतौली, अनि रतौलीको चाहिँ मैले सुनाइसकेँ है। फेरि दुलै लिएर आइपुग्नुभयो। रतौली सकेर हामी नाच्दै थियौँ, फेरि दुलै लिएर आउनुभयो। हामीले चाहिँ दुलैलाई स्वागत गर्दै, अनि हाम्रो चलन चल्ती अनुसार, हाम्रो कल्चर अनुसार भित्र हुल्ने, बत्ती बाल्ने, ढोका खोलो, के अरे, नन्द चाहिँ, नन्द छोरीले बत्ती बालेर बस्छ, अनि बुहारीले ढोका खोलेर भित्र लक्ष्मी भित्रायो। लक्ष्मी भित्राउँदा चाहिँ भित्र पुरा डान्स, अब रतौलीहरू हाम्रो गुरुङ कल्चरमा चाहिँ के भन्छ, रतौलीमा नाचेन भने बुहारी लाटो हुन्छ अरे भन्ने कुरा गर्छ है, अलि सुस्त, अल्छी, यस्तै यस्तै है। तर अहिलेको जमानामा त त्यो भन्न मिलेन, हाम्रो कल्चर अनुसार त्यो पनि सबै पुरा गरियो, नाचियो खुब मजाले हामी। अनि अब चाहिँ अब सुरु रातिमा चाहिँ आमालाई चाहिँ आमा मारा खिबर खो भन्ने चलन छ हाम्रो गुरुङहरूको। त्यो पार्ट चाहिँ मैले अगाडि राखिदिएको छु, हेर्नुहोला विशाल बाबुले, किनभने त्यसको भोइस मेटिन्छ भनेर मैले अगाडि राखिदिएको छु। यो चाहिँ बाबुको दुलाहा साथी र दुलै साथीहरू बाहिरतिर खाना खान लगाइरहेको छ अब। अनि मारा खिबर खो भन्ने पार्ट अगाडि राखिदिएको छु, हेर्नुहोला, खुब रमाइलो भयो। त्यो भन्दाखेरि बाबुको त्यो शब्द एकदमै राम्रो लाग्यो, कति राम्रोसँग भन्नुभएको छ, हामीलाई आशीर्वाद दिनु, म सबैलाई मिलाएर राख्छु आमा, हामीलाई उज्यालो पारिदिनु भन्ने यस्तो मिठो शब्दसँग भनेको के बाबुले। अनि अब फेरि हाम्रो वर्गहरू हेराएर कुन वर्ग राम्रो छ, उसले चाहिँ मुख मिठास गर्ने भन्छ नि हाम्रो चलन अनुसार, फेरि त्यही गर्यो। अनि बहिनीको पार्ट चाहिँ अगाडि भनिसकेँ मैले। यहाँ चाहिँ अब टिकाटालो आमाबाट। यसरी दिनभरि हामी त नाच्ने, गाउने, खाने गरेर खुब रमाइलो भयो। एकदमै रमाइलो भयो। यति रमाइलो भयो कि बेला बेलामा यस्तो रमाइलो चाहिँ गर्नुपर्दो रहेछ। दिदीबहिनी इष्टमित्रहरूले रमाइलो गरिराखेको छ। अनि फेरि आमाले मारा खिसी गरेको पार्ट चाहिँ मैले यहाँ हालिनँ, किनभने युट्युबमा हाल्ने चाहिँ तेर्सो खिच्नुपर्ने रहेछ है। अनि फेरि टिकटकतिर गर्ने चाहिँ ठाडो रहेछ, त्यो चाहिँ फेरि ठाडो खिचिदिएको रहेछ। अनि त्यो चाहिँ यहाँ हाल्दाखेरि चाहिँ, यहाँ राख्दाखेरि चाहिँ अलिक नराम्रो हुँदो रहेछ, त्यही भएर मैले राखिनँ। ल, उहाँ चाहिँ नि कमला बहिनीको आमा, रेशम दाईको आमा नि यहीँ बस्नुहुन्थ्यो, अहिले चाहिँ नेपाल जानुभएको छ।
यस्तो रमाइलो भयो। यो हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो कला संस्कार संस्कृति जोगाउने भन्छ, तर ठाउँ परिस्थिति परिवेशहरू हेरेर चाहिँ फरक फरक हुनुपर्छ। हामी कहिले कस्तो कहिले कस्तो हुन्छ भने जस्तो सामानहरू नमिल्न सक्छ, पुर्याउन नसकेको हुनसक्छ, त्यही भएर नपाउन नि सक्छ। उहाँ चाहिँ बहिनीको जेठी बुहारी छुट्टी पाएर रहेछ बिचरा, एक दिनको छुट्टी पाएर रहेछ। के गर्ने, काम नगरी पनि नहुने यो देशमा, काम गर्नै पर्यो। बाबु जेठा छोरा बाबुले चाहिँ छुट्टी पाएन, बुहारीले पाएरहेछ। आउनुभयो त्यो बिचरा। अनि अब फेरि भरे अब एकैचोटि फेरि भाग्ने। अनि यो सबै भरिपूर्ण, अन्नपूर्ण, धनपूर्ण सबै छ, तर फेरि पनि गिफ्ट दिन्छ। किन भन्दाखेरि यो एउटा संस्कार अनि यो एउटा खुसी हुने माहौल रहेछ कि, खुसी तुल्याउने रहेछ। कहिलेकाहीँ हामीलाई कसैले सानो गिफ्ट दिँदा नि कस्तो आहा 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 मन के नयाँ ऊर्जा मिल्छ के, शक्ति आउने रहेछ कि। त्यस्तै जस्तो यो हाम्रो विवाहहरूमा त फेरि अब दिने चलन नै छ होइन, हाम्रो संस्कार। त्यो भएन भने त फेरि नाता सम्बन्धहरू पनि त नहुने भयो नि होइन। त्यसै त्यही चिजहरूले कहिलेकाहीँको खाना खाने भेटघाट गिफ्टहरूले गर्दा नै त हाम्रो नाता हाम्रो सम्बन्धहरू नजिक हुँदो रहेछ जस्तो लाग्छ मलाई। केही पनि नदिने, केही पनि नगर्ने, त्यतिकै बसिराख्यो भने त फेरि त्यस्तै त्यस्तै हुँदो रहेछ क्या। अनि हाम्रो सेभेन सिस्टरले चाहिँ एकैचोटि गर्यो क्या। हामीले अब समयहरूले गर्दाखेरि यो उस गर्नुहुन्न भनेर, लामो हुन्छ, समय उस हुँदैन भनेर, उस हुँदैन उस हुँदैन भन्यो समयले। ओ पार्वती माइलो त त्यस्तो हुने फेरि उल्का उल्का अब भनौँ न, धेरै बोल्ने, धेरै हल्ला गर्ने, हल्ला खोरेलोहरू त यस्तो हुने। त्यति नगरे फेरि रमाइलो पनि नहुने। त्यो गीत के भनेको मैले फेरि के भनेछ मैले त्यो गीतमा चाहिँ, हाम्रो विशाल के इमान्दारी, बुढी ल्यायो छातीको ढाल मारी भनेको के, मजाले छाती ठोकेर ल्यायो भनेर भनेको के। हाम्रो चाहिँ एकैचोटि गऱ्यो। अनि अहिले चाहिँ हामीले बुहारीको मुख हेर्ने, अनुहार हेर्ने, मुख हेर्ने बिहे हाम्रो तर्फबाट। फेरि हाम्रो चाहिँ त्यो दिनमा हाम्रो क्याटरिङ थियो, हामीले चाहिँ क्याटरिङ गरेको, रमाइलो भयो एकदमै। बेला बेलामा त्यस्तो गर्न पाउँदाखेरि नि खुसीको माहौल, खुसी रमाइलो हुँदो रहेछ। आहा, क्या रमाइलो भयो त्यहाँ। अलि लाटा लाटा जस्तो पनि देखिएको, तर मैले इन्फर्मेसन दिँदैछु नि है। रमाइलो गर्यो। अनि अब फेरि नाच भन्छ हाजीहरूले, अनि धेरै धेरै रमाइलो भयो, जे होस् नाचियो। अनि त्यो नाचको पार्ट चाहिँ मैले धेरै हालेको छैन, किनभने कार्टुनहरू हल्लिए जस्तो हुँदो रहेछ कि अब गीत नहालेपछि, गीतले गर्दाखेरि फेरि कपिराइट बन्ने, त्यही भएको कारणले। यहाँ पान दाइले रमाइलो गर्दै हुनुहुन्छ सुतिरहेको बहिनीलाई। हाम्रो माया बहिनी, आहा, माया बहिनीको चाहिँ तरकारी यो बङ्गुरको भुटुवा रगत हालेर त्यो दिन चाहिँ यस्तो मिठो लाग्यो। मैले त अरू त धेरै खाएन, त्यो मात्रै खाएको म त। आहा, यस्तो मिठो, चट्ट लाएर बहुत मिठो भयो त्यो दिन त। लाज लाग्छ, नाच्नै मानेन बिचरा, तर कहाँ छोड्छ र हाजीहरू, फुपूहरू, दिदीबहिनीहरूले। आखिरीमा त ननाची छोडेन। ननाचेसम्म कहाँ दिन्छ र है पालो। ल अब सिद्धिन सिद्धिनै लाग्यो हाम्रो यो पनि, हाम्रो कार्यक्रम पनि। खाना चाहिँ श्याम शेरचन भाइको थियो। यस्तो मिठो के, यस्तो टेस्टी। भाइको चाहिँ अलवेज राम्रो हुन्छ खानाहरू, टेस्टी हुन्छ, एकदम सफा सुग्घर, health and safety, food and hygiene भने जस्तै सबै।